यो भिडियो चाहिँ पर्सनल्ली मैले केटाहरूको लागि बनाएको होइन, मेरै वरिपरि पनि होला होइन, कति केटाहरू कति केटीहरू होइन दुःखमा नराम्रो भोगेर बसेको होइन।
यो भिडियो मैले जुन भनिरहेको छु होइन, यो भिडियो चाहिँ त्यो केटासम्म चाहिँ पुगोस् क्या जसरी पनि होइन। मलाई त्यो बहिनीको कुरा सुनेर चाहिँ एकदम नराम्रो लाग्यो।
नेपालको केटाकेटीहरू भनेको कस्तो हुन्छ भने आफ्नो परिवारको इज्जत जान्छ, यताउति जान्छ भनेर कुराहरू कसैले पनि रिभिल गर्दैन, मनमा लुकाएर राख्छ, आफूले बरु रोएर हिँड्छ आफू होइन, तर त्यसरी कसैलाई भन्दैन होइन। तर त्यो कुरा रिभिल भयो भने तेरो इज्जत कहाँ जान्छ त्यो सोच्नु पहिला। तेरो बाबुआमाको इज्जत कहाँ जान्छ? तेरो बाबुआमाले तँलाई दुःख गर्न पठाएन, तेरो बाबुआमाले तँलाई भोलि कस्तो नजरले हेर्छ? तेरो बहिनीले तेरो भाइले तँलाई हेर्ने नजर कस्तो हुन्छ सोच त एकचोटि।
आफूले देखेको आफूले भोगेको कुराहरू मैले हल्का सेयर गरेको थिएँ होइन। अब जापानको रियालिटीमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, त्यो भिडियो हालिसकेपछि मलाई एउटा बहिनीले मलाई मेसेज गर्यो कि अब जापानको रियालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि जापानको रियालिटी कस्तो छ त होइन। अब नेपालमा बस्ने मान्छेहरूलाई यताउति गर्ने मान्छेहरूलाई त थाहा छैन होइन। अब जापानको कुरा गरिरहँदाखेरि होइन कति कुराहरू राम्रो कुराहरू आउँछ, कति कुराहरू नराम्रो कुरा आउँछ होइन। कति कुरामा केटी मान्छेहरू गलत देखिन्छ, कति कुराहरूमा केटा मान्छे गलत देखिन्छ होइन। सबजना राम्रो छन् भन्न पनि सकिन्न, सबजना नराम्रो छन् भन्न पनि सकिन्न होइन। अनि मलाई चाहिँ एउटा बहिनीले ओसाकाबाट उसले मलाई पर्सनली मेसेज गरेको थियो क्या, मैले हालेको भिडियो देखेर। ऊ आएको चाहिँ अब लगभग अब सेनमन जाने बेला भएको रहेछ। अनि ऊ चाहिँ ओसाकाबाट रहेछ। अनि जापानमा बस्दाखेरि कतिको दुःख झेलेर बस्नुपर्ने रहेछ। धेरै जसो केसमा चाहिँ केटीहरूको बारेमा सुन्दै आएको देख्दै आएको भएर चाहिँ मलाई अब त्यो बहिनीले भन्यो होइन, अब अस्तिको भिडियोमा पनि भनेको होइन, केटाहरूले अब केटीलाई काम लगाइदिन्छु भनेर होइन, काम खोजिदिन्छु भनेर रुममा लग्ने, नराम्रो गर्ने। अनि जापानमा धेरै देखेको छु, काम खोजिदिन्छु म तिमीलाई अनि म अरू जस्तो केटा होइन भन्ने, लाने रुममा गइसकेपछि म तिम्रो साथी हो भन्ने, तर रुममा गइसकेपछि आफ्नो असली औकात देखाउने, जबरजस्ती गर्न खोज्ने होइन। अब कतिजना मान्छेहरू हुन्छ होइन जापान आएर केटाकेटी साथीभाइ जस्तो टाइपको साथी जस्तो बनेर बसेर हिँडिरहेको हुन्छ होइन। अनि कुनै कुनै दिन अब मेरोमा खाना खान आऊ नि त, मेरोमा सँगै जाऊँ न त खाना खान भनेर जस्तो अब गइरहेको हुन्छ साथीहरूकोमा होइन। अनि अब त्यही साथी भनेको मान्छेले अब त्यो बहिनीमाथि होइन नराम्रो व्यवहार गर्नु, जबरजस्ती गर्न खोज्ने, टर्चर गर्ने, अरूहरूलाई पनि सुनाउने, है मैले यसलाई यस्तो गरेको थिएँ, मैले त्यसलाई त्यस्तो गरेको थिएँ भन्ने। अनि त्यो बहिनीको चाहिँ होइन आफ्नै रुममा बस्ने केटी पार्टनरलाई पनि उसले होइन मलाई यस्तो यस्तो भयो भन्दाखेरि अब उसँग लड्ने, भुताल्ने, तँ आफै यस्तो छेस् भन्ने, त्यस्तो समेत मलाई म्यासेज गरेर त्यो उसले भनेको कुरा सुन्दा चाहिँ मलाई एकदम नराम्रो लाग्यो होइन। जो पनि ओसाकामा बस्नुहुन्छ, तँ बसिरह होला ओसाकामा, आफ्नो काम गरेर होला, हिँडेर होला, साथीहरूसँग रमाइलो गरेर होला होइन। तर त्यो कुरा बाहिर आयो भने, यताउति भयो भने त केटीले गएकोमा भोलि गएर भनिदियो भने होइन भाइ तँ पनि नेपाल जान्छस् या के हुन्छ त्यो मलाई थाहा छैन होइन। आफ्नो लिमिट कसैले पनि नभुल केटाहरू।